Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
नेपालगञ्ज विमानस्थलको धावन मार्गमा जहाजसँग बँदेल ठक्कर खाएको छ। विमानस्थलको धावन मार्गमा सीता एयरको जहाज आज बिहान करिब 6:20 बजे बँदेलसँग ठक्कर खाएको थियो। जहाज नेपालगञ्जबाट हुम्लाको सिमकोट विमानस्थलका लागि उड्ने तयारी गर्दै थियो। धावन मार्गमा बँदेलका बच्चा देखिएका थिए। बाँकेका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेका अनुसार जहाजमा बँदेल ठक्कर खाएको हो। धावन मार्ग वरपर घाँसे मैदान रहेकोले त्यहाँबाट बँदेल आएको उनले बताएका छन्। जंगली जनावरले यस अघि पनि विमानस्थलमा दुःख दिने गरेको उनले बताएका छन्। विमानस्थल स्रोतका अनुसार जहाज धावन मार्गमा गुडिरहेको बेला बँदेलसँग ठक्कर खाएको हो। जहाजको अगाडिको टायरमा प्वाल परेको छ। जहाजलाई पार्किङ गरेर राखिएको विमानस्थल स्रोतले जानकारी दिएको छ। यात्रु र चालक भने सकुशल रहेका छन्। जहाजमा 14 यात्रु मात्र रहेका थिए। करिब आधा घण्टा विमानस्थल बन्द गरिएकोमा अहिले सुचारू भइसकेको छ। यसैबीच यमनको दक्षिणी सहर आदेनको एक अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारमा नै भएको बम विस्फोटमा परी 6 जनाको ज्यान गएको छ। त्यहाँ अरू कैयौं मानिस घाइते भएका छन्। सो प्रवेशद्वारमा रोकी राखेको एक बसमा बम राखिएको थियो। सो बम विस्फोट भएपछि उक्त क्षेत्र वरपर रहेका ठूलो संख्याका मानिस घाइते भएका छन्। घाइते भएकाहरूलाई अस्पताल पुर्याइएको छ। त्यसैगरी उक्त शक्तिशाली विस्फोटबाट वरपर रहेका अरू कैयौं सवारी साधनमा पनि क्षति पुगेको छ। सो बम विस्फोटनको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन, तर पनि यहाँ हुथी विद्रोहीबाट यस्ता हिंसामा संलग्न भई आएकोले सुरक्षा निकायहरूले सोही समूहमाथि नै आशंका गरेका छन्। उता साउदी अरेबियाको सेनाको नेतृत्वमा केही दिन यतादेखि यमनको मारिब सहरमा लगातार बमबारी भएको छ। यहाँको सेनाले जनाएको छ कि सो बमबारीमा परी भएको क्षतिको बारेमा भने अहिलेसम्म केही बताइएको छैन, तर पनि निरन्तर केही दिन यतादेखि नै त्यहाँ बमबारी भएको अधिकारीहरूले जनाएका छन्। मारिब सहर यमनका विद्रोहीहरूको कब्जामा रहेको सहर हो। यहाँका अधिकारीहरूले उक्त सहरमा साउदी अरेबियाको सेनाले नेतृत्व गरेको सेनाले यस अघि पनि नियन्त्रण गर्दै र हवाई तथा स्थलगत रूपमा यहाँका विद्रोहीका विरुद्धमा कारवाही गर्दै आइरहेको छ। तेलको धनी मानिने यो सहर यमनका हुथी विद्रोहीहरूको कब्जामा रहेको छ। समय समयमा यहाँको सरकारी सेनाले पनि फिर्ता लिने गरेको यो सहरमा प्राय हुथीहरूले नै कब्जा गर्ने गरेका छन्। यसैबीच रूपन्देहीको सैन महिनामा बिरामी परेको भैँसीको मासु खाँदा गाउँ नै आतंकित भएको छ। नगरले वडा नम्बर 7 देउपार स्थित स्मृति टोलमा कुकुरले टोकेर बिरामी परेको भैँसी काटेर मासु खाँदा गाउँ नै आतंकित भएको हो। गत असोज 19 गते घटै स्थापनाका दिन सैन महिना 8 पिपल डाँडा ठुली ओकाली निवासी एक स्थानीयको घरबाट स्मृति टोलका लागि केही व्यक्ति मिलेर भैँसी ल्याई काटेर गाउँमा मासु बिक्री गरेका थिए। असोज 19 गतेको घटना भए पनि अहिले मात्र सार्वजनिक भएको हो। सैन महिना 7 का वडाध्यक्ष डिलाराम बेलबासेका अनुसार घटै स्थापनाका दिन स्मृति टोल निवासी दुई व्यक्तिले पिपल डाँडाबाट भैँसी ल्याई काटेर प्रति केजी 250 रुपियाँका दरले बिक्री गरेका थिए। उक्त भैँसीको मासु स्मृति टोलसँगै सैन महिना 8 र कञ्चन गाउँपालिका 1 का गरी कुल 140 जनाले पकाएर खाएका थिए। वडाध्यक्ष बेलबासेले भनेका छन्, भैँसी कुकुरले टोकेर केही दिनदेखि बिरामी परेको रहेछ। उनीहरूले हामीले छाला मात्र प्रयोग गर्छौं भनी उक्त भैँसी मालिकको घरबाट ल्याउनु भएछ र गाउँमा काटेर बिक्री गरिएको रहेछ। उक्त मासु खानेमा बच्चादेखि वृद्धसम्म रहेको उनले जानकारी दिएका छन्। अस्वस्थ मासु बिक्री वितरण गरेको भन्दै दोषीहरूलाई आवश्यक कारवाहीका लागि इलाका प्रहरी कार्यालय सालझण्डीमा अनुरोध गरिएको अध्यक्ष बेलबासेले बताएका छन्। कुकुरले टोकेर बिरामी परेको भैँसीको मासु काटेको घटना सार्वजनिक भएपछि सैन महिना नगरपालिकाले स्मृति टोलमा पुगेर एकैपटक 70 जनालाई रेबिज विरुद्धको खोप लगाएको छ। नगर प्रमुख चित्रबहादुर कार्कीले अझै पनि गरिब तथा विपन्न वर्गका परिवारका स्वास्थ्यवर्धक खाद्यान्न सम्बन्धी चेतनाको अभाव रहेकाले उक्त समस्या उत्पन्न भएको बताएका छन्। नगरपालिकाले तत्कालै लुम्बिनी प्रदेश सरकार र संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा खोपको पहल गरी लगाउनै पर्ने 70 जनालाई खोप लगाउन सफल भएको प्रमुख कार्कीले बताएका छन्।
उहाँले ठूलो संक्रामक रोगबाट जोगिन सफल भएको बताउँदै चाडपर्वसँगै अन्य समयमा पनि मासुजन्य खाद्यान्न खाँदा स्वास्थ्यवर्धक खान आग्रह गरेका छन्। नगर स्वास्थ्य शाखा प्रमुख हेमराज पन्थीका अनुसार कार्तिक 11 गते बिहिबार स्मृति टोलमा नगरको स्वास्थ्य शाखा सहितको टोली पुगेर खोप लगाइएको छ। उनले कुल 140 जना मध्ये मासु काटेका र नपाकेको मासु छोएका 70 जनालाई पहिलो खोप दिएको बताएका छन्। रेबिज विरुद्धको खोप 3 पटकसम्म लगाउनु पर्दछ। नेपाल समाचार पत्रमा उल्लेख गरिए अनुसार मासु ल्याएर बिक्री गर्ने स्थानीयले बिरामी भैँसी थाहा थियो तर कुकुरले टोकेको भन्ने थाहा नभएको बताएका छन्। उनीहरूले गल्ती भयो कारवाही गरे भोग्न तयार रहेको पनि बताएका छन्। यसैबीच गुल्मीको कालीगण्डकी नदीमा मलामी गएका एक किशोर नुहाउने क्रममा डुबेर बेपत्ता भएका छन्। बेपत्ता हुनेमा गुल्मीको चन्द्रकोट गाउँपालिका 8 वर्ष 19 का शङ्कर पौडेल रहेका छन्। ती किशोर चन्द्रकोट गाउँपालिका 7 का थानेश्वर न्यौपानेको मलामी गएको अवस्थामा आज आइतबार दिउँसो सत्यवती गाउँपालिका 1 अन्तर्गत रुद्रवेणी कालीगण्डकी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएको प्रहरी जिल्ला कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले जानकारी दिएका छन्। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय जुवाङबाट प्रहरी सहायक निरीक्षक लक्ष्मण विकको नेतृत्वमा 4 जना र इलाका प्रहरी कार्यालय रेणीबाट प्रहरी निरीक्षक सुब्राज बमको नेतृत्वमा 7 जना गरी 11 जनाको टोली घटनास्थल पुगी पौडेलको खोजी कार्य गरिरहेको छ। खोला केही धमिलो र गहिरो भएका कारण खोजी कार्यमा पनि समस्या परेको उनीहरूले बताएका छन्। यसैबीच चीनले आक्रमण गरे के अमेरिकाले ताइवानको रक्षा गर्न सक्ला? अघिल्लो साता यो प्रश्नको जवाब दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका छन्। बाइडेनको अभिव्यक्तिको प्रतिक्रियाका लागि चिनिया विदेश मन्त्रालयले स्पष्ट रूपमा भनेको छ, ताइवानलाई गुम्न नदिन बेजिङ युद्धमा जान तयार रहेको छ। यदि चीनले ताइवानमा आक्रमण गर्यो र ताइवानको रक्षामा अमेरिकाले सेना पठायो भने यो युद्धमा के अमेरिका चीनसँग हार्ला? 2018मा यस प्रश्नमाथि अध्ययन गरिएको थियो। उनीहरूको निष्कर्ष रहेको थियो सायद अमेरिका हार्नेछ। उनीहरूकै शब्दमा भन्नुपर्दा अमेरिकालाई जित्न कठिन हुनेछ, सायद चीन विरुद्धको युद्ध हार्न पनि सक्नेछ। उनीहरूका अनुसार ताइवानले गरेको उत्तेजक गतिविधिको जवाफमा चीनले पुरै टापु कब्जा गर्ने उद्देश्यले आक्रमण गर्यो भने अमेरिकाले ताइवानको रक्षाका लागि चाहिने हतियार र सेना परिचालन गर्न नपाउँदै बेजिङले ताइवान कब्जा गर्न सक्नेछ। गत वर्ष जोइन्ट चिफ्स अफ स्टाफका पूर्व उपाध्यक्ष एडमिरल जेम्स विनफेल्ड र सीआईए का अनुसार कार्यवाहक निर्देशक माइकल मोमेरलका पनि लेखिएको थियो। वासिङटनले कसरी जवाब दिने भनेर निर्णय लिनुभन्दा अगावै ताइवानलाई कब्जामा लिइसक्ने क्षमता चीनसँग रहेको छ। 3 जना मन्त्रीको कार्यकालमा सेवा गरेर 2017मा अवकाश लिएका पूर्व उपरक्षा मन्त्री बब ओर्कले त यसबारे अझ स्पष्ट अभिव्यक्ति दिएका छन्। उनले सार्वजनिक रूपमै दिएको अभिव्यक्ति अनुसार पेन्टागनले ताइवान युद्धबारे विकास गरेको सबैभन्दा यथार्थवादी वार गेममा अमेरिका 18-0 को अन्तरालले पराजित भएको थियो। अङ्कको यो अन्तर देख्दा ती अमेरिकीहरू आश्चर्यचकित हुन सक्छन्, जसलाई 1995-16 को ताइवान जल सम्बन्धी संकट अझै याद रहेको छ। त्यति बेला चीनले ताइवानलाई घेरेर क्षेप्यास्त्र परीक्षण गरेको थियो, तर अमेरिकाले आफ्नो श्रेष्ठता प्रदर्शन गर्दै ताइवान नजिकको जल क्षेत्रमा दुईवटा विमान वाहक युद्धपोत पठाएको थियो, जसका कारण बाध्य भएर चीन पछि हट्यो।